विक्रम सम्वत 2080 साल पुष महिनाको 26 गते बृहस्पतिबारको दिनमा अभिवादन अद्वैत प्रदीप बलराम जोशी सरस्वती, अध्यक्ष धार्मिक संस्था अखण्ड सुख केन्द्र, भैरवा, लुम्बिनी प्रदेश, नेपालबाट। मोबाइल नम्बर 9847020718। परमात्मा हो सारा दृश्य प्रपञ्च देखि अतीत वस्तु। परमात्मा हो सारा दृश्य प्रपञ्च रहित वस्तु, प्रपञ्च रहित वस्तु, सारा दृश्य रूप जो प्रपञ्च हो त्यो रहित वस्तु हो परमात्मा। परमात्मा अङ्ग्रेजीमा गड भन्छ। परमात्मा पशुपतिनाथ, परमात्मा भनेको शिव, परमात्मा भनेको अमर आत्मा। यो हो हामी सबैको यथार्थ स्वरूप, संसारका हामी सबैको यथार्थ स्वरूप, सधैँको स्वरूप त्यो हो परमात्मा, परम आत्मा, महान आत्मा, सर्वव्यापक आत्मा, सधैँ भएको आत्मा, सदाकालीन आत्मा, अमर आत्मा, परिपूर्ण आत्मा, आनन्द आनन्द रूपले रहिरहेको केवल आत्मा, जसलाई परमात्मा भनिन्छ। यस्तो जो परमात्मा हो, जो सबैको वास्तव स्वरूप हो, जो अमर स्वरूप हो, जो परिपूर्ण स्वरूप हो, सनातन हो, सदा मुक्त स्वरूप जो परमात्मा हो, यो कस्तो हो भने सारा दृश्य प्रपञ्च रहित वस्तु, सारा दृश्य प्रपञ्च रहित वस्तु। यो शीर्षस्थ उपदेश हो। शीर्षस्थ उपदेशलाई त हामी हिन्दू धर्ममै जानुपर्छ, किनकि त्यहाँ वेद छ, वेदको सार वेदान्त छ, जसलाई उपनिषद भनिन्छ, जहाँ गीताको सार छ, रामायण, महाभारत, महारामायणको सार छ, यसै गरिकन सारा पुराण महापुराणहरूको सार छ, यथार्थ सार वस्तु। त्यो त अन्तरात्मा हो नि, अन्तरात्मा, सबैको आत्मा। संसारमा हामी जे जति छौँ सबैको भित्री आत्मा हो अन्तरात्मा। यो अन्तरात्मा हो सारा पदार्थको सार वस्तु। अन्तरात्मा जो सार वस्तु, सम्पूर्ण चिजबिजको सार वस्तु त्यो परमात्मा। त्यसैले परमात्मालाई हामीले जान्नै पर्छ, हर हालतमा जान्नै पर्छ। शास्त्रले त परमात्मा मात्रै साँचो हो, सबैको यथार्थ स्वरूप हो, सबैको परिपूर्ण स्वरूप हो, अमर स्वरूप हो, मर्नु नपर्ने शरीर हो, सधैँ सधैँ रहिरहने स्वरूप हो। यही परमात्मामा रहेर नै सारा रोग व्याधिलाई जित्न सक्छौँ, सारा विकृतिलाई जित्न सक्छौँ, सारा टेन्सनलाई, सारा चिन्तालाई जित्न सक्छौँ, सबै प्रकारका डरलाई दुःख जित्न सक्छौँ, सबै प्रकारको जो दुःख छ त्यसलाई जित्न सक्छौँ। केलाई लिएर भन्दा हामी सबैको यथार्थ स्वरूपलाई लिएर। अब हामीहरूको यथार्थ स्वरूप परमात्मा हो, गड हो हाम्रो यथार्थ। अब हामीले गडलाई, परमात्मालाई पाउँछौँ भने, परमात्मा रूपले रहिरहन सक्छौँ भने किन यो मौका नछोप्ने, किन यसलाई अहिले नलिने? किनकि यसबाट धेरै फाइदा छ। एउटा फाइदा त यसमा मर्नुको अनुभव हुँदैन, किनभने शरीरको प्रसङ्ग छैन नि, यहाँ त परमात्माको प्रसङ्ग छ। शरीर त सम्झ्यो भने मात्रै आउने हो, नसम्झे यसलाई दिनदिनै नवीकरण नगर्ने हो भने शरीरलाई हामीले पाउनै सक्दैनौँ, भेटाउनै सक्दैनौँ। हामी त बिहान उठ्ने बित्तिकै शरीरलाई सम्झन्छौँ, अनि शरीर आइहाल्यो। शरीर आएपछि आफ्नो आफ्नो कामकाज सम्झन्छौँ, आइहाल्यो, अर्थात् संसार आइहाल्यो। यसरी शरीर संसार खुब बाँचिराखेको छ। त्यो पनि सधैँ बाँच्नेवाला छैन। हाम्रो आयु अवधि कतिसम्म छ? आज मात्रै हो कि 10-20 वर्ष छ कि 50-100 वर्ष छ कि कति छ, त्यतिसम्म रहने, त्योभन्दा बढी रहने होइन। तर परमात्मा सधैँ सधैँ रहिरहने, जो अहिले पनि छ। त्यसैले अहिले पनि जब छ भने यसलाई हामीले किन नलिने? लिनै पर्ने कुरालाई किन ढिलो गर्ने? बुढेसकाललाई किन पर्खने? बुढेसकाल भएपछि गरौँला, आफ्नो उमेर भएपछि गरौँला, यो त टार्ने कुरा हो, आफूले आफूलाई छक्क्याउने कुरा हो। किनभने बुढेसकालको के ग्यारेन्टी छ, आउँछ कि आउँदैन भने? पछि भन्ने कुरा आफ्नो हातमा छैन नि। आजको भोलि आफ्नो अधीन छैन, अनि भविष्य कसरी आफ्नो अधीन हुन्छ? बुढेसकाल पछि गरौँला भन्ने उधारो कुराले त भएन नि। नगदा नगद व्यवहार गर्नु पर्यो। नगदा नगदी व्यवहार हुन्छ परमात्मालाई लिएर, किनकि परमात्मा विद्यमान हुनुहुन्छ। परमात्मा हामीहरूको यथार्थ स्वरूप हो हर हालतमा। कसरी हर हालतमा हो भनेदेखि मानव हामीले शास्त्र पढेका छैनौँ, शास्त्र जानेका छैनौँ। यद्यपि त्यहाँ परमात्मा मात्रै सबैको यथार्थ स्वरूप भनेको छ, यथार्थ पनि हो, तर हामीले पढेका छैनौँ शास्त्र। त कसरी बुझ्ने, कसरी पत्याउने परमात्मा मात्रै आफू हो भन्ने कुरा? भन्ने यस कुरालाई संसारका हामीलाई सबैभन्दा बलियो प्रमाण छ, चाहे पढेका हौँला चाहे नपढेका हौँला। पढेर पनि संस्कृत आदि पढेका हौँला या नपढेका हौँला, वेद वेदान्तहरू पढेका हौँला या नपढेका हौँला, जानेका हौँला या नजानेका हौँला, तर संसारका हामी सबैले निद्राको अनुभव हामी सबैलाई छ। निद्रा भनेको स्वप्नको अनुभव हामी सबैलाई छ। संसारका हामी सबैलाई स्वप्नको अनुभव छ। धर्मको दृष्टिकोणले त कसैले हिन्दू धर्म मान्ला, कसैले नमान्ला, कसैले फल्ना धर्म मान्ला, कसैले फल्ना धर्म मान्ला, तर निद्रा जो सपना हो यो त हामी सबैले मान्छौँ, संसारका हामी सबैले मान्छौँ, सबै धर्म सम्प्रदायवालाहरूले मान्छौँ, या सम्प्रदायभित्र नहौलाले पनि मान्छौँ। कसलाई? निद्रालाई, स्वप्नलाई, जो सधैँको अनुभव हो। यसलाई हामी अब अगाडि राखेर प्रमाणपट्टि जाउँ। हामीहरू स्वप्नलाई अगाडि राखेर, स्वप्न भनेको निद्रा अवस्था जहाँ हामीले शरीर संसार देख्छौँ अनेक प्रकारले, त्यसलाई हामीले अगाडि राखेर अब हामी त्यसबाट प्रमाण भेटाउँ अब हामीहरूले। किनभने संसारका हामी सबैले स्वप्न त जानेका छौँ, किनभने सधैँको अनुभव हो। सबैको जो अनुभव छ त्यसभित्रैबाट हामीले प्रमाण लियौँ। अब कसरी प्रमाण लियौँ भने हामी एकैछिन निद्रामा जाउँ। हामीहरू मानौँ अहिले हामी निदाइराखेका छौँ, स्वप्न देखिराखेका छौँ। मानौँ अहिले हामीहरू सपना देखिरहेका छौँ। सपनामा के देखेका छौँ भने साथीहरू देखेका छौँ। सपनामा गाउँघर सहर देखेका छौँ। सपनामा नदी खोला बगेको देखेका छौँ। सपनामा जङ्गलहरू हामीले देखेका छौँ यति बेला, किनकि अहिले हामी मानौँ सपनामा छौँ। सपनामा हामीले शरीर संसार देखिरहेका छौँ। अब त्यहाँ शरीर संसार देखिरहेपछि त त्यहाँ सूर्य उदाएको पनि हामीलाई अनुभव भइरहेको छ, किनभने शरीर संसार त्यो देखियो त्यो त सूर्यको उज्यालोले हुन्छ, कहाँको? सपनाभित्रको। किनभने उज्यालो नभइकन त केही देखिन्न नि त। सपनाभित्र पनि त उज्यालो रहेछ नि त। त्यो उज्यालो भएकोले त हामीले नदी, खोला, जङ्गल, गाउँ, सहर, मान्छे अनेक देखिरह्यौँ नि त। किन अहिले त हामी सपना देखिरहेका छौँ नि। मानौँ हामी अहिले सपना देखिरहेका छौँ, सारा कुरा देखिरहेका छौँ हामीहरू।
हिमाल देखेका छौँ, पहाड देखेका छौँ, तराई देखेका छौँ, सबै देखेका छौँ हामीले सपनामा यति बेला दृष्टान्तमा। अब यसको हामीले चिरफार गरेर हेरौँ, यसलाई चिकित्सा गरेर हेरौँ, चिरफार गरेर हेरौँ, हामीले अनुसन्धान गरौँ। संसारका हामी सबैले पढेका हौँला नपढेका हौँला, धेरै विषयमा एमए पास भएका हौँला अथवा केही पनि नपढेका हौँला, साह्रै धनी हौँला अथवा साह्रै गरिब हौँला, अथवा पोस्टको साह्रै ठुलो पोस्टमा हौँला या साह्रै सानोमा हौँला, जेमा हौँला हामीहरूको लागि स्वप्नबाट परमात्मा मात्रै कसरी हो भन्ने कुराको प्रमाण भेटाउनलाई के छ भने, सपनामा त आफू बिस्तारामा सुतेको हो, निदाएको अवस्था हो। त्यहाँ निदाएको अवस्थाभित्र जो सपना हामीले देखिराखेका हौँ, मानौँ हामीले सपना देखिराखेका छौँ, त्यहाँ उज्यालो पनि देखिराखेका छ, मान्छे जङ्गल पहाड सबै देखिरहेका छौँ, सूर्यको उज्यालो पनि देखिरहेका छौँ। आखिरी त्यो कहाँबाट आयो? कहाँबाट आयो त्यो? हामी त निदाएर खाटोमा सुतेको अवस्था छौँ नि, तर त्यहाँ मान्छे, सूर्य, उज्यालो, भेटघाट, रुनु हाँस्नु जे पनि होला, त्यो कहाँबाट आयो? त्यो आयो सबै परमात्माबाट। किनकि उज्यालो निद्राभित्रको सूर्यको उज्यालोले त वास्तवमा देख्नु सम्भव छैन नि, किनभने निदाउनुभन्दा पहिल्यै, रात पर्नुभन्दा अगाडि नै सूर्य त अस्ताइसकेको छ भने सपनाभित्र हामीले त्यहाँ सूर्य जब देख्यौँ भने त्यो उज्यालो कहाँबाट आयो त? कसको शक्तिबाट आयो? कसको सत्ताबाट आयो? त्यो आयो केवल परमात्माबाट। त्यसैले परमात्मा नै सूर्य रूपमा उज्यालो दिइराख्यो, परमात्मा नै शरीर रूपले अरूलाई देखिराख्यो, परमात्मा नै जङ्गल पर्वत नदी नाला देखिराख्यौँ। एक परमात्मा नै अनेक रूपमा त्यहाँ देख्यौँ हामीले, किनकि निद्राभित्र त त्यहाँ वास्तवमा अरू कहीँ केही छैन नि, त्यहाँ त सुतेको बेलामा त आफू मात्रै सुतेको हो नि। तर हामीले जङ्गल देख्यौँ, नदी देख्यौँ, सारा कुरा देख्यौँ, उज्यालो देख्यौँ। त्यो सत्ता शक्ति कहाँबाट आयो? आयो परमात्माबाट मात्रै। तर रूप सूर्य रूपले, मानिस रूपले, पहाड रूपले आयो त्यहाँ। भनेपछि त एक परमात्मा नै शरीर रूपले, सूर्य रूपले, उज्यालो रूपले रहँदो रहेछ। हाम्रो भुल के रहेछ भने परमात्मालाई देख्न छाडेर परमात्माबाट सत्ता पाएर देखिएको सूर्य शरीरहरूलाई हामीले आफू बुद्धि गरेका रहेछौँ। यसरी हामी ठगिएका रहेछौँ नि त। किनभने परमात्माको सत्ता मात्रै त त्यहाँ सपनामा छ, अरूको सत्ता त त्यहाँ छैन नि। किनकि आँखा चिम्लेर निदाएको अवस्थामा त आफूभन्दा निदाउने मान्छेभन्दा अरू त त्यहाँ केही कोही छैन नि। तर सपनामा त त्यहाँ सबै देखियो नि। त्यो सबै कहाँबाट देखियो? यसकारण देखियो कि जो सत्ता स्फूर्ति जो हो अधिष्ठान, त्यो हो त परमात्मा हो। परमात्मामै सूर्य देखियो, परमात्मा नै शरीर संसार देखियो, परमात्मा नै व्यवहार देखियो। हाम्रो भुल के भयो भने सपनामा जे देखियो त्यसलाई मात्रै हामीले साँचो बुद्धि गऱ्यौँ। जसको सत्ताबाट हामीले त्यो सूर्य आदि देख्यौँ त्यो सत्तापट्टि त हाम्रो ध्यान गएन। ठिक त्यस्तै यो जाग्रतमा पनि अधिष्ठान त सत्ता भएको त परमात्मा मात्रै हो। तर परमात्मामा कल्पित सूर्य, चन्द्र, पृथ्वी, शरीर संसार जो छ त्यसप्रति हाम्रो दृष्टि गयो। जो मूल वस्तु परमात्मा हो त्यसप्रति त हाम्रो दृष्टि गएन। जबकि सत्ता शक्ति आधार पुरै कसको छ? परमात्माको छ। भनेपछि त यहाँ हामीले लिनु पर्यो, परमात्मालाई लिनु पर्यो, जुन अमर हो, अद्वितीय हो, परिपूर्ण हो, सबैको यथार्थ स्वरूप हो। यसरी हामी जाग्नु पर्यो, सपनाबाट जाग्नु पर्यो। सपनाबाट जाग्यो कि हामीले परमात्मालाई भेटाउँछौँ।
जबसम्म निद्रा लागिरहन्छ तबसम्म त स्वप्न देखिरहन्छौँ। त्यस्तै अज्ञान रूपी निद्रा, अज्ञान रूपी महारोग लाग्दासम्म त यो विश्व प्रपञ्च त रहिरहन्छ। त्यसैले महारोगबाट जाग्नु पर्यो, हामीहरू महानिद्राबाट जाग्नु पर्यो। जाग्रत अवस्था आदि हो, महानिद्राबाट महामायाको जालमा परेर देखिराखेको, त्यसको अधिष्ठान सत्ता त केवल परमात्मा हो। यस प्रकारले परमात्मा हो सारा दृश्य प्रपञ्चको अतीत, अर्थात् सारा प्रपञ्च रहित वस्तु, यो हो परमात्मा। यसरी परमात्मा हामीहरूको यथार्थ स्वरूप हो, जो अमर हो, परिपूर्ण हो, सधैँ मुक्त हो। अहिले यति नै गरौँ। हरिओम तत्सत।